होइन, यसो छ, हामीले अब निषेधाज्ञा जारी गरिसकेका छौँ। भोलि बिहानदेखि यो लागू हुन्छ र यसमा हामीले कार्यान्वयन गर्न सबै पक्षलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। अब यो किनभने स्वयं व्यक्ति नै सचेत हुने विषय हो यो। यसमा आम नागरिकले नै अब अहिले किन निषेधाज्ञा लागू हुँदैछ भन्ने कुरा पहिले आम नागरिकले, आम सरोकारवालाले बुझ्ने विषय हो, होइन। अब यो रोगको सङ्क्रमण दर बढेको कारणले रोग नियन्त्रण गर्नको निम्ति, भिडभाड नियन्त्रण गर्नको निम्ति र चाहिँ अब कोरोना न्यूनीकरण गर्नको निम्ति हामीले चाहिँ यो निषेधाज्ञा जारी गरेको हो। त्यो भएको हुनाले स्वयं व्यक्ति सचेत भएर अनावश्यक भिडभाडमा नजाने, आफ्नो दैनिक कार्य सञ्चालन अत्यावश्यक काम बाहेक अरू बाहिर ननिक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्क अनिवार्य लगाउने, भौतिक दूरी कायम गरेर बिहान अब हामीले सामान खरिद गर्न जाँदा भौतिक दूरी कायम गरेर लाइन बसेर एउटा प्रोटोकल पालना गरेर गर्ने र भिडभाडमा नजाने, त्यसपछि चाहिँ अन्य अनावश्यक गतिविधिहरू नगर्नको निम्ति हामी सबै नागरिकहरूलाई चाहिँ अनुरोध गर्दछौँ। यो नागरिकहरूले नै पालना गर्ने विषय हो। त्यसको लागि पनि कार्यान्वयन ठिक छ छैन भनेर हामीले अनुगमन गर्नको निम्ति व्यापक रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको चाहिँ परिचालनको व्यवस्था मिलाएका छौँ। अब माइकिङको कुराहरू अब सबै नगरपालिकाहरूलाई चाहिँ हामीले अनुरोध गरेका छ, तपाईँहरूले पनि आफ्नो कार्यान्वयन गर्नुहोस् भन्ने हिसाबले र प्रहरीको व्यापक रूपमा चाहिँ अब गस्ती, पेट्रोलिङ, पिकेट होइन ड्युटी हुन्छ र त्यहाँ चाहिँ एउटा सचेतना फैलाउने अभियान हुन्छ, अनुगमन हुन्छ र त्यो भिडभाड गर्ने ठाउँमा अथवा मास्क नलाउने व्यक्तिलाई चाहिँ होल्ड गर्ने, नियन्त्रणमा लिने, जरिमाना गर्ने त्यो काम पनि हामी गर्छौँ। भोलि अब सबै पक्ष नै यसमा अहिले जिम्मेवार हुनुभएको छ। मलाई नै अहिले लकडाउन तपाईँहरूले किन ढिलो गर्नुभयो अथवा निषेधाज्ञा जारी गर्न किन ढिलो गरेको, कोरोनाको सङ्क्रमण दर धेरै उच्च बढ्यो भन्ने आइराखेको छ फिडब्याक। त्यो भएको हुनाले यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्ने मैले विश्वास लिएको छु। होइन, अहिले हामीले यो रहर त होइन नि त, बाध्यात्मक अवस्था हो। हामीले चाहिँ अब अहिले कोरोनाको सङ्क्रमण दर नबढेको होइन, त्यसपछि स्थिति सामान्य भएको भए त लकडाउन अथवा निषेधाज्ञा जारी गर्नुपर्ने अवस्थै थिएन। अब यो स्वास्थ्य स्थिति भयावह भएको कारणले होइन, अस्पतालको सङ्ख्या, बेडको सङ्ख्या, बिरामीको सङ्ख्या, औषधोपचारको अवस्था, यी सबै सिचुएसनलाई विचार गरेर थप क्रिटिकल स्थिति नआउन दिनको निम्ति नै जारी गरेको हो नि त यो। अब अहिले अब के छ भने अहिले अब यो आन्तरिक उडान र बाह्य उडान स्थगित गरेको अवस्था छैन होइन। गत साल चाहिँ टोटल्ली लकडाउन थियो होइन, तर अहिले अब हवाई त हामीले चलाइराखेको अवस्था छ। फेरि गत सालको चाहिँ एकैचोटि देशभर नै होइन, देशभर नै लकडाउन गरेको अवस्था थियो, अहिले त्यो छैन। जस्तै अब हामी काठमाडौँ, ललितपुर, भक्तपुरकोले निषेधाज्ञा हामीले जारी गऱ्यौँ, तर धादिङ, नुवाकोट, काभ्रेमा त्यो अवस्था छैन होइन। त्यो कारणले अब गत सालको भन्दा यो साल फरक छ। जहाँ कोरोनाको सङ्क्रमण दर तीव्र रूपमा बढेको छ त्यहाँ निषेधाज्ञा जारी भएको छ, तर अब सङ्क्रमण दर नभएको ठाउँमा चाहिँ यो अहिले जारी भएको छैन। त्यही भएर गत सालको भन्दा केही भिन्नता छ, फरक छ होइन। अहिले हामीले अब गृह मन्त्रालय, गृह सचिवज्यूलाई पनि मैले अनुरोध गरिसकेको छु, यो अब थानकोटमा आएको प्यासेन्जरलाई अथवा जगातेमा आएको प्यासेन्जरलाई हामी उताबाट आउन अनि त्यहाँबाट चाहिँ रोक्न सक्ने अवस्था हुँदैन। त्यो भएको हुनाले हामीले सुरु इन्ट्री पोइन्टदेखि नै टाइट गर्नु पर्यो। उपत्यकामा चाहिँ अहिले सवारी साधन अथवा भिडभाड गर्न अथवा जनताको आवाजावत गर्न चाहिँ उपत्यका प्रवेश गर्न रोक लगाएको छ, त्यही भएर नजान भनेर सुरु इन्ट्री पोइन्ट चाहे त्यो वीरगन्ज होस्, विराटनगर होस्, त्यहाँबाट चाहिँ लामो दूरीका यात्री बसहरू अथवा यात्रुहरू आउनु भएन र चेक जाँच अब धादिङ, चितवन, यता नुवाकोट, अब चाहिँ काभ्रे, सिन्धुली सबैले चाहिँ उपत्यका प्रवेश गर्नको निम्ति नदिनको निम्ति त्यहीँबाट पहल गर्नुपर्ने हुन्छ। त्यो हामीले अनुरोध गरेका छौँ। बिहान मात्रै पनि मुख्यमन्त्रीज्यूको र अनि अन्य प्रमुख जिल्ला अधिकारीहरूसित मैले त्यही अनुरोध गरेको छु, अहिले उपत्यका प्रवेशलाई चाहिँ रोक लगाएको छ, त्यहाँबाट गाडी नछोडौँ भनेको छ, त्यही अनुसार कार्यान्वयन हुन्छ। यसो छ, अब त अहिले होम आइसोलेसनमा पनि बस्ने भनेको छ होइन। अब त्यो हेरेर व्यक्ति स्वयं सचेत हुनु पर्यो। अब अहिले मलाई रुगा खोकी लागेको छ, कोरोनाको सङ्क्रमण देखिएको छ भने आफूले अरूलाई सराउनु भएन, आफै सचेत हुनु पर्यो। ल म यस्तो यस्तो छ, त्यस्तो सम्भावित व्यक्तिले यात्रै गर्नु भएन लामो यात्रा। दोस्रो, अब यात्रा गर्दा गर्दै बिचमा त्यस्तो केही समस्या आयो भने लो रोग नलुकाइकन होइन अरूलाई सर्न नदिने गरी आफैले सेल्फ घोषणा गर्ने, स्वयं भनेर आफू आइसोलेसनमा बस्नुपर्ने हुन्छ होइन। त्यस्तो हुँदैन। जस्तै अहिले अब मैले यहाँ सेवा प्रवाह बन्द गरेँ, तर यहाँ तपाईँले भिडभाड त उत्तिकै देख्नु भएको छ, हामीले आराम भएको छ त होइन।
त्यो भएको हुनाले अहिले त्योभन्दा पनि अहिले अब यो आपूर्ति व्यवस्था पनि ठिक छ कि छैन, हरेक कुराको के समस्या आउँछ भनेर अब यो चाहिँ अब एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर उद्योग मन्त्रालयमा पनि विभिन्न सेक्टरको सहसचिवको एउटा टिम गठन भएको छ। त्यहाँ गृह मन्त्रालयको सहसचिव, कृषि मन्त्रालयको सहसचिव, उद्योग मन्त्रालयको सहसचिव, वाणिज्य विभागको डिजी, त्यो यसले चाहिँ आपूर्ति व्यवस्थापन लगायत हेर्ने यी सबै व्यवस्था मिलाएको छ र सरकारी संयन्त्रले पनि आफ्नो आफ्नो सेक्टरको अनुगमन गर्ने, मोनिटरिङ गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। होइन, त्यो अब स्वास्थ्य प्रोटोकल पालना गरेर अब गन्तव्यको लागि अब फेरि यहाँ 10 दिन 15 दिन बन्द भयो भने मान्छेहरूलाई चाहिँ अब जस्तो आय आर्जन, रोजगारी होइन, रोजीरोटीको कुराहरू पनि छन्, आफ्नो घर बास बाहिर भएको हुनाले त्यो व्यवस्थापन गर्न उहाँहरू भोलिन्टियरी रूपमा नै जानुभएको हुन्छ। त्यसमा अब स्वास्थ्य प्रोटोकल पालना गरेरै गएको हुनुहुन्छ। अब अनिवार्य रूपमा मास्कहरू लगाउनको निम्ति म अनुरोध गर्दछु र अब गन्तव्यसम्म पुग्दैमा अब त्यो कोरोना चाहिँ फैलियोस् भन्ने होइन, फैलिन नदिन हामीले सबै सचेत चाहिँ हुनुपर्छ। होइन, हामीले त्यही कुराहरूलाई चाहिँ फिडब्याकको रूपमा लिएर तपाईँले उठाएका विषयहरू पनि हामीले सम्बन्धित निकायमा यो रिपोर्टिङ गरेका छौँ होइन। अब यो सबैलाई चाहिँ अब के हो, यो आन्तरिक उडान के गर्ने, बाह्य उडान के गर्ने, त्यस विषयमा पनि अब त्यहाँको अब यात्रुहरूलाई कसरी व्यवस्थापन गर्ने, जस्तै हामीले आन्तरिक उडान त सञ्चालन गर्न दियौँ, तर अब सार्वजनिक र निजी सवारी साधनमा रोक लगाएपछि त्यो यात्रुलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि छ। यी सबै कुराहरू हामीले चाहिँ अब फिडब्याकको रूपमा अब सम्बन्धित निकायमा चाहिँ राखेको अवस्था छ। होइन, हामीले अब स्थानीय तह सबै नगरपालिकाहरूलाई चाहिँ अब यो खाना खुवाउने, त्यस्तो अभरमा परेको नागरिकहरूलाई खाना खुवाउने व्यवस्थापन गर्नुहोस् भनेर भनेका छौँ। गत साल पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि खानाहरू खुवाएको अवस्था छ। अब रोग नै सबभन्दा ठुलो कुरो हो। भोकको लागि त मान्छेले चामल पनि खान सक्छ होइन, दाल पनि खान सक्छ, तर रोगको उपचार गाह्रो हुन्छ। रोगले चाहिँ अब मृत्युसम्म हुन सक्ने हुँदा यही अहिले भोकभन्दा रोगबाट कसरी जोगिने भन्नेतिर नै सोच्नुपर्ने हुन्छ। होइन, हामीले अहिले सबैको निवेदनहरू लिएका छौँ होइन, तर अब अहिले पासलाई चाहिँ भरसक अब निरुत्साहित नै गरेको छ। हामीले सम्बन्धित सेक्टरवाला मन्त्रालयले सम्बन्धित अब जस्तै तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको परिचय पत्रको आधारमा आवत जावत गर्न दिने भनेको छ, कर्मचारीलाई चाहिँ आफ्नो परिचय पत्रको आधारमा दिने, आउन जान दिने भनेको छ। सबैलाई पास जारी गरेर साध्य हुँदैन। त्यो भएको हुनाले हामीले लिमिटेसन गरेका छौँ। त्यसमा अब अत्यावश्यक परेको सर्वसाधारण होस् अथवा ठुलो व्यक्ति होस्, त्यसलाई हामीले समान रूपमा नै वितरण गर्नुपर्ने हुन्छ। त्यस्तो भेदभाव चाहिँ हुन हामी दिँदैनौँ। होइन, अब त्यो व्यक्तिले नक्कली बिहे गर्ने भन्ने त अब कुरा
होइन, त्यो जस्तो लामो यात्रा गर्नका लागि केटाकेटी पनि जाँदैछन् भने त्यसो गर्ने चलन हो।
होइन, त्यसमा त अब बेहुला बेहुलीको हुनु पर्यो होइन, त्यसपछि ड्रेस लाउनु पर्यो होइन, त्यसपछि उसको पहिरनका कुराहरू हुन्छ होइन। अब बेहुला बेहुली हो होइन भन्ने प्रश्न चिनिन्छ। त्यो नक्कली र सक्कली त प्रहरीले त चेक जाँच गर्छ नि त, अनुगमन हुन्छ। नक्कली भेटियो भने कारवाही हुन्छ, त्यो हुन्छ। मैले अनावश्यक अब बिहानको समयमा चाहिँ हामीले फलफुल तरकारी यस्तो अत्यावश्यक सामग्रीहरू खरिद गर्नको निम्ति हामीले त्यो बिहान 6 बजे 6 बजेदेखि 10 बजेसम्म, बेलुका 5 बजेदेखि 7 बजेसम्म समय छुट्याइदिएका छौँ। त्यो बिचमा चाहिँ हामी दिन्छौँ होइन। अन्य अवस्थामा चाहिँ अब यो के हो भने प्रहरीले अनुगमन गर्दैला अथवा चाहिँ अब प्रहरीले अनुगमन नगरेको ठाउँमा अथवा अनुगमन गरेको ठाउँमा पनि त रोग त फैलिन्छ नि त। यो रोग नै भएको कारणले व्यक्ति स्वयं सचेत हुनुपर्छ र अनावश्यक भिडभाडमा जानु हुँदैन। यदि गयो भने प्रहरीले होल्डिङ गर्ने, जरिमाना गर्ने, अनि त्यहाँदेखि अनावश्यक भिडभाड गरेर नियन्त्रण गर्ने काम चाहिँ गर्छ। होइन, अनुगमन गर्छ प्रहरीलाई हामीले भनेका छौँ। फिडब्याक आजै मात्रै पनि यो हामीले मिडिया हाउसको पासको आधारमा पनि सञ्चारकर्मीलाई चाहिँ आवत जावत गर्न दिने भन्यौँ। तर अहिले मलाई के फिडब्याक आइरहेको छ भने मिडिया हाउसको नाममा नक्कली पासपोर्ट, नक्कली परिचय पत्रहरू जारी भइरहेको छ भनेको छ। अब मैले सबै मिडिया हाउसलाई सोध्छु, तपाईँहरूको मिडिया हाउसबाट कतिजना कर्मचारीलाई चाहिँ कतिजना कर्मचारी छन् तिनीहरूको नाम नामेसी यहाँ पठाइदिनु भनेर सबैसित हामी रेकर्ड माग्छौँ र भेरिफिकेसन गर्छौँ। त्यो रेकर्ड प्रहरीलाई उपलब्ध गराउँछौँ र त्यो नक्कली भेट्यो भने अनि नक्कली कृत्यमा हामी कारवाही गर्छौँ। होइन, हामीले अब सूचना विभागले जारी गरेको परिचय पत्रलाई नै आधार मान्ने भनेको, तर मिडिया हाउसमा काम गर्ने अब कर्मचारी होइन, त्यहाँको फोटोग्राफर लगायत अरू पनि हुनुहुन्छ भन्ने हामीलाई सूचना प्राप्त भएपछि त्यसलाई हामी मान्यता दिउँ भन्ने हामीले अलिकति नरम नीति अपनाएकै हो। तर यसमा मिसयुज भयो भने कडा कारवाही चाहिँ हुन्छ।
त्यो चाहिँ कसरी हुन्छ त्यसको स्टेप?
त्यसलाई त अब जसले अब पास इस्यु गर्ने, जस्तै कान्तिपुर पब्लिकेसन अथवा इमेज च्यानल अथवा चाहिँ तपाईँकै नेपाल प्रेस होइन, त्यो आधिकारिक संस्थाबाट जारी भएको हो कि होइन त्यसको हामी भेरिफिकेसन गर्छौँ। तपाईँको कर्मचारी हो कि होइन भन्छौँ, त्यहाँ कति को त्यसको हाजिरीहरू चेक गर्छौँ, अब उसको कर्मचारी हो भने त उसले नियमित पास गरेको हुन्छ, हाजिरी हुन्छ, नाम हुन्छ, नियुक्ति पत्र हुन्छ। ल नियुक्ति पत्र देखाउनुहोस् भनेपछि त हामी चेक गरेपछि अनि त्यो फेला परेनमा कसले बनाइदियो त यो परिचय पत्र भनेर हामी त्यसलाई चाहिँ कृत्य र अन्य प्रचलित कानुन अनुसार कारवाही गर्छौँ। हो, त्यही र त गलत व्यक्तिले चाहिँ त्यस्तो काम गर्नु भएन। सही मान्छेलाई हामी सही व्यवहारै गर्छौँ, तर अब त्यो गलत व्यक्ति गर्ने, गलत अभिलेखहरू अथवा गलत रेकर्डिङ गर्ने अथवा गलत उ गर्नेलाई चाहिँ त्यही अनुसार कारवाही हुन्छ नि त। होइन, हाम्रो अब अहिले अत्यावश्यक शान्ति सुरक्षा, त्यसपछि चाहिँ मुद्दा मामिला अनि अत्यावश्यक सिफारिसहरू हामी अहिले पनि गरिराखेका छौँ। यदा कदा त्यस्तो अप्ठ्यारै पऱ्यो, तर अब अहिले के छ भने हामीले जारी गर्ने भनेको अब चाहिँ अब पासपोर्ट हो, नागरिकता हो। अब अहिले विदेश जानुपर्ने त्यस्तो कोही टिकट सिकट भइसक्यो, पासपोर्ट नभएको कारणले रोकेको छ भने पासपोर्ट बनाएर आएको छ भने त हामी इस्यु गरिदिन्छौँ, त्यो ठुलो कुरा पनि भएन। तर अब अहिले विदेशहरू सबै रोकेको कारणले नागरिकताहरूको त्यति जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यस्तो केही समस्या पऱ्यो भने त्यो समस्याको सम्बोधन हामी गर्छौँ। स्थानीय प्रशासन ऐनको यो सङ्क्रमण रोग ऐन 2020 अनुसार चाहिँ कारवाही हुन्छ। त्यसमा अब जो जरिमानाका कुराहरू छन्, कैदका कुराहरू छन्, सचेत गराउने कुराहरू छन्, त्यही नै हो अहिले। होइन, भिडभाड त हामीले बिहान पनि त अब 5-6 बजेदेखि 10 बजेसम्म दिएको छौँ, 4 घन्टा। आफ्नो एरियाको पसल 4 घन्टा खुल्छ भने त म एक भिडभाड रहेछ 10 बजेसम्म खुलिहाल्छ, एकछिनमा आउँछु भनेर आम नागरिक स्वयं सचेत हुनु पऱ्यो नि त। किन 6 बजे भिड लाग्ने, 7 8 9 10 होइन, अनि बेलुका पनि 5। अब अहिले अब भिडभाड रहेछ, बेलुका 5 देखि 7 खुलिहाल्छ, 5 बजेदेखि 7 बजेसम्म खरिद गर्छु भनेर आम नागरिकले धारणा बनाउने हो यस विषयमा। होइन, कार्यान्वयन गर्नको निम्ति सबै आम नागरिकहरूले यो पालना गर्नुपर्छ। अनिवार्य स्वास्थ्य प्रोटोकलहरू पालना गरौँ, अनावश्यक भिडभाडमा नजाउँ होइन, आवश्यक काम परे मात्रै निक्ल्यौँ होइन, नभए घरबाट बाहिर ननिक्ल्यौँ होइन। अब 2-4 दिन 10-15 दिन हामी रेस्टमा बसौँ, त्यसपछि अनि कोरोनालाई हामी नियन्त्रण गरौँ, अनि नियन्त्रण भइसकेपछि फेरि हाम्रो नर्मल लाइफ हामी चालु गरिहाल्छौँ। त्यही हो अहिले मेरो आम नागरिकलाई चाहिँ यो स्वास्थ्य प्रोटोकल पालना गर्ने, निषेधाज्ञाको कार्यान्वयनमा सहयोग पुर्याउने र नागरिकले आफ्नो कर्तव्य पालना गर्ने। नागरिकको पनि त दायित्व छ नि, अनावश्यक होइन मास्क अनिवार्य रूपमा लाउने, स्वास्थ्य प्रोटोकल पालना गर्ने, अनावश्यक भिडभाडमा नजाने, अनि फोहोर व्यवस्थापन, मास्क व्यवस्थापनदेखि लगाएर त्यसमा सहयोग गर्ने, जथाभावी उता थुक्ने, समय समयमा साबुन पानीले हात धुने अनि सेनिटाइजरहरू प्रयोग गर्ने, त्यो नागरिकको पनि कर्तव्य हो नि त। नागरिकले पनि आफ्नो कर्तव्य पालना गर्नुहुन्छ र गर्नुपर्छ। यो गर्नुभयो भने कोरोना नियन्त्रण पनि हुन्छ। त्यस्तोको हकमा चाहिँ अब हामी अब यातायात व्यवसायी सङ्घका साथीहरूसित बसेर त्यस्तो इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सी गाडीहरू पनि खोजिराख्नुहोस्, त्यस्तो रेस्क्यु केही गर्नु पऱ्यो भने त्यो गर्नुपर्छ भन्ने सोचमा छौँ। त्यही अनुसार हामी व्यवस्थापन गर्छौँ।